हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
यसै नवलपुर सेवा समाज युएईका अत्यन्तै प्रकाण्ड विद्वान, पूर्वीय दर्शन, पूर्वीय वाङ्मयका रक्षक, अत्यन्तै धार्मिक व्यक्तित्व, हामी सबैका प्रिय श्री गोपाल प्रसाद गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ब्याज लगाएर सम्मान गरिदिनु हुनको लागि विनीता परिवारजी र शिक्षा क्षेत्रीज्यूलाई म विनम्र निवेदन गर्न चाहन्छु। प्रमुख अतिथिको अहम भूमिका हुने गर्छ। त्यसै गरी हामीसँग यस सभाका प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष श्री राम मोक्तानज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ उहाँलाई र उहाँलाई ब्याज लगाएर फुल दिएर सम्मान गरिदिनु हुनको लागि म विनम्र बिन्ती गरेँ। त्यसै गरी विशिष्ट अतिथिको लागि नवलपुर सेवा समाज युएईका प्रमुख सल्लाहकार, अत्यन्तै सामाजिक व्यक्तित्व, हामी सबैका प्रिय मित्र, मिलनसार व्यक्ति विकास साईज्यू अध्यक्ष एनआरएनए एनसिसी युएई, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। अतिथिज्यूहरू कृपया गाह्रो नमानिकन अगाडि आएर ब्याज र फुल दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सापकोटाज्यू अध्यक्ष नेपाल पत्रकार महासङ्घ युएई, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा श्री कमल गिरीज्यू पार्षद अध्यक्ष नेपाली समाज युएई, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा समाज युएईका अध्यक्ष श्री भूपराज कुण्डेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि श्री ठाकुर प्रसाद ढुङ्गाना ग्रुप विशिष्ट अतिथिको आसन ग्रहण गर्ने विशिष्ट अतिथि श्री जितु ठकुरीज्यू सल्लाहकार नवलपुर सेवा समाज युएई, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि श्री नजित राणाज्यू सल्लाहकार नवलपुर सेवा समाज युएई, उहाँलाई पनि विशिष्ट ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युएईका अध्यक्ष उहाँलाई पनि म इनास युएईका अध्यक्ष उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि युएईका महासचिव श्री जीवन पङ्गेनीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीभाइहरूले विशिष्ट अतिथिहरूलाई अवस्थामा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि श्री लालबहादुर डेङ्गाज्यू वरिष्ठ पत्रकार तथा प्रोफेसनल भिडियोग्राफर श्री लालबहादुर डेङ्गाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मणिराम खतिवडा सनातन गौ संरक्षण युएई अध्यक्ष श्री दया सागर दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हिन्दू जागरण नेपाल युएई अध्यक्ष श्री भूमिराज कण्डेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कास्की आदर्श समाज युएई अध्यक्ष श्री शिवराज बास्ताकोटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गोर्खा सेवा समाज युएई कार्यवाहक अध्यक्ष श्री ज्ञानेन्द्र श्रेष्ठज्यू, अध्यक्ष श्री विजय अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कपिलवस्तु समाज सेवा परिषद युएई अध्यक्ष श्री कृष्ण अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिले आसन ग्रहण गरी ताली बजाउन कन्जुसाइ नगरौँ, किनभने ताली बजायो भने त्यसले हुनबाट हामीलाई जोगिन सक्छ। त्यो ताली भनेको आफ्नो लागि हो, अरूको लागि होइन। जोरदार बजाउँ है। धन्यवाद। सर्लाही सेवा समाज युएई अध्यक्ष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले, ताली कम्ती भयो, धन्यवाद। त्यसै गरी सुनसरी समाज युएई अध्यक्ष श्री श्री सुनसरी समाज युएई उपाध्यक्ष श्री श्री भवानी नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै लोक चौतारी युएईका महासचिव श्री दीपक भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति युवा महासङ्घ नेपाल शाखा युएईका अध्यक्ष श्री दीपक थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वकर्मा समाज नेपाल युएई दुबई क्षेत्र अध्यक्ष श्री हुमराज कौशल विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन विश्राम। नवलपुर सेवा समाज युएईकी सचिव बसन्ती रायमाझीज्यूलाई म अगाडि आउनको लागि विनम्र अनुरोध गर्न भइसकेको जानकारी मैले पाएको छु। सीता घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली ताली बजाउँ। शेर्पा टिडुग युएईका अध्यक्ष श्री निमा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक कल्याणकारी सभा युएई अध्यक्ष श्री भगवती कुमार भगतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनवार सेवा समाज शाखा युएई अध्यक्ष श्री नरबहादुर सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत याक्थुङ चमलुङ युएई अध्यक्ष श्री कमल बहादुर लवतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्दछु। अन्तर्राष्ट्रिय कथावाचक ब्यालवास शर्मा नेपालीज्यू यति बेला हामीसँग आइपुग्नु भएको जानकारी मैले प्राप्त गरेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेश समाज युएई प्रमुख सल्लाहकार श्री प्रेम बहादुर बगलगालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युएईका प्रमुख सल्लाहकार उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाज युएईले सायद युएईमै पहिलोचोटि आफ्नो 10औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि 108 दीप प्रज्वलन गरेर 10औं वार्षिक उत्सव तथा बृहत सांस्कृतिक कार्यक्रम मनाउँदैछ। दीप प्रज्वलन गर्दाखेरि दीपको सम्मानको लागि सबैलाई विनम्र बिन्ती बिसाएँ मैले, दीपको सम्मानको लागि उभिन भनेको अरू कोही व्यक्तिको सम्मानको लागि होइन है। र दीप प्रज्वलनको लागि सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वस्ति वाचनको लागि विशिष्ट अतिथि सम्पूर्ण ब्राह्मणज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्रीमन्नारायण।
पुरीखवाहनः हरिः ॐ आनो भद्राः क्रतवो जन्तो विश्वतो स्वातेनः सुभगामयस्करत तन्नो वातो मयो भुवातो भेधन्तं माता पृथिवी तत्पिता द्यौः पोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदश्वामरुतः।
विश्वे देवा अदितिः पञ्चशान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः।
सभाध्यक्ष श्री गोपाल प्रसाद पराजुलीज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाली समाज युएका अध्यक्ष श्री राम मोक्तानज्यूलाई म यहाँ मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
सञ्चालकज्यू, आदरणीय यस कार्यक्रम सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथि लगायत युएईमा रहेका सम्पूर्ण क्रियाशील सङ्घ संस्थाका उपस्थिति प्रतिनिधिज्यूहरू, सामाजिक सङ्घ संस्थाका उपस्थिति प्रतिनिधिज्यूहरू, धार्मिक सङ्गठनका उपस्थित प्रतिनिधिज्यूहरू, राजनीतिक सङ्गठनका भातृ संस्थाका उपस्थिति प्रतिनिधिहरू, पत्रकार महासङ्घसँग आबद्ध संस्थाका उपस्थित प्रतिनिधिज्यूहरू, कलाकार क्षेत्रका संस्थाका उपस्थित प्रतिनिधिज्यूहरू, खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाका उपस्थित प्रतिनिधिज्यू, समृद्ध समाज निर्माणको हाम्रो एकबद्धता भन्ने मूल नाराका साथ स्थापना भएको यस नवलपुर सेवा समाज युएई भनिन्छ। जन्मभूमिप्रतिको माया आमाको काख जतिकै प्यारो हुन्छ, जसको अनुभूत बढी मात्रामा प्रवासमा जीवन बिताइरहेकाहरूले गरिरहेका हुन्छन्। हामी मातृभूमिभन्दा धेरै टाढा रहेकाहरू आज हामीहरूले हामी आफैले बिर्सिरहेका छौँ। त्यसैले हरेक प्रकारका भइपरि आउने दैनिक प्रकोप, स्वास्थ्य, शिक्षा, वातावरण लगायत मानवीय सेवाका क्षेत्रमा समाज संस्थागत ढङ्गबाट काम गर्न र अन्य संस्थाहरूसँग आपसी सहयोग र भातृत्वको सम्बन्ध कायम गर्दै नवलपुर क्षेत्रको समग्र विकास गर्ने हेतुले स्थापना गरिएको हो। र अर्को कुरो, हामीले गर्दाखेरि हामी तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ। अझै पनि तपाईँहरूको साथ सहयोग पाउँछु भन्ने आशा राख्दै म अन्त्यमा सबैलाई कार्यक्रम पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सधैँभरि सम्मान गर्नुपर्छ र त्यसको संरक्षण गर्नुपर्छ। नेपालमा रहेका कामधेनु गाईको सुरक्षा स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। सम्पूर्ण भजन टोलीहरू ढिलो नगरिकन स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सनातन गौ संरक्षण अभियान युएका भजन टोलीहरू। त्यसै गरी स्वागत नृत्यको लागि नवलपुर जिल्लाकी कलाकार सविता आले मगरजीलाई पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सधैँ रक्षा गर्नुहोस् हामीलाई, हुन्छ कि हुन्छ, हुन्छ कि हुन्छ।
समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता नवलपुर सेवा समाज युएई स्थापना 2073 प्रशंसा पत्र 10औं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम जननी जन्मभूमि स्वर्गादपि गरीयसीको भावना र देश प्रेमको भावनाले ओतप्रोत हुनु भएको यहाँले विदेशमा रहेर अन्तर्राष्ट्रिय जगतबाट खेलकुदका माध्यमले नेपाल राष्ट्रको मान सम्मान अभिवृद्धि गर्न एवं यस समाजलाई युएईका जनमानसमा चिनाउने कार्यमा योगदान इतिहासमा अङ्कित भइसकेको छ। बहुआयामिक व्यक्तित्वको धनी तपाईँको प्रेरणादायी योगदानको उच्च कदर गर्दै नवलपुर सेवा समाज युएईको यो 10औं स्थापना दिवस तथा
सभा अध्यक्ष आदरणीय मित्र गोपाल प्रसाद पराजुलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली समाज युएका अध्यक्ष राम मोक्तानज्यू, त्यसै गरी नेपाली समाजमा विभिन्न ओहदामा रहनुहुने, विभिन्न ओहदामा रहेर सामाजिक काम गर्नुहुने पदाधिकारीज्यूहरू, एनआरएन एनसिसी युएका अध्यक्षज्यू, त्यसै गरी विभिन्न आबद्ध सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, कलाकार, पत्रकार, धार्मिक व्यक्तित्व, धार्मिक गुरुज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण नेपाली समाज युएमा आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन तथा नमस्कार टक्राउँछु, स्वीकार्नुहोला।
आज मलाई आबद्ध संस्थाहरूको तर्फबाट दुई शब्द शुभकामना अनुमति चाहन्छु, कृपया स्वीकार्नुहोला। आज यो कार्यक्रममा उपस्थित भएर दुई शब्द बोल्दै गर्दा साँच्चै मलाई अत्यन्तै आनन्दको अनुभूति भएको छ। नवलपुरको शाश्वत धाममा उपस्थित भएर, धार्मिक कार्यक्रममा उपस्थित भएर पुण्य प्राप्त गरे जस्तै मैले महसुस गरेको छु। यसै पनि यो संस्थाका अध्यक्ष र महासचिव।
सम्मान गर्नेछौँ। उहाँको मन्तव्यको लागि तपाईँहरू सबै
युएईको 10औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष एवं धार्मिक एवं अत्यन्त सामाजिक व्यक्तित्व नवलपुर सेवा समाज युएईका अध्यक्ष गोपाल पराजुलीज्यू, प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष राम मोक्तानज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्था प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न राजनीतिक एवं भातृ सङ्गठनबाट उपस्थित सम्पूर्ण चाहिँ प्रतिनिधि एवं प्रमुखज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नवलपरासी सेवा समाज युएईको अध्यक्ष भूपराज डुम्रेको तर्फ, व्यक्तिगत तर्फदेखि एवं संस्थागत तर्फदेखि पनि हरेक कार्यक्रममा सहकार्य गरेका छौँ। हुन त कार्यक्रम गर्दै जाँदा नवलपुरले अलग गर्नुपर्ने, नवलपरासीले अलग गर्नुपर्ने हामी एउटा बाध्यतामा परेका छौँ। त्यो बाध्यतामा हुँदा हुँदै पनि हामीले कार्यक्रम गर्दाखेरि आज म नवलपरासीको अध्यक्ष भइरहँदा मैले नवलपरासीले कुनै पनि कार्यक्रम गर्दछु भने मैले नवलपुरको अध्यक्षसित सहकार्य गरेको हुन्छु र नवलपुरले पनि कुनै कार्यक्रम गर्दै गर्दाखेरि नवलपुरको अध्यक्षले मसँग सहकार्य गरेको हुन्छ। केही कुरो म सिकाउन सक्छु भने त्यो धेरै कुरा उहाँहरूसित सिक्न सक्छु, किन उहाँ एउटा धार्मिक एवं दिव्य व्यक्ति हुनुहुन्छ, उहाँको वर्णन गरेर साँच्चीकै कम छ। आज जिल्लाकै कान्छो जिल्ला नवलपुर सेवा
मनाइरहँदाखेरि सभापतित्व ग्रहण गर्नुभएका समाजका अध्यक्ष गोपाल प्रसाद पराजुलीज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली समाज युएईका अध्यक्ष राम मोक्तानज्यू, त्यसै गरी विभिन्न वैचारिक सङ्गठनबाट पाल्नुभएका सङ्गठनका अध्यक्षज्यूहरू, त्यसै गरी बिजनेस काउन्सिलका अध्यक्षज्यूहरू र विभिन्न जिल्ला समाजबाट पाल्नुभएका समाजका अध्यक्षज्यूहरू, व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू र एनआरएनका साथीहरू र यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो 15 असारको दिन र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई 15 असारको हार्दिक मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै हामीले यहाँ पिक्चरमा धेरै तस्बिरहरू देखिसकेका छौँ। नवलपुर सेवा समाजले आफ्नो 10 वर्ष टेनरमा गरेका कामहरू, समाजसेवाहरू हामीले यसको कारणले नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भइरहेको छ। त्यो एउटा ठुलो समस्या छ। यसलाई हामीले हामी सङ्घ संस्था मिलेर अहिलेको यसको समस्याको समाधान भनेको अवेरनेस भन्दा अरू केही पनि छैन। त्यही कारणले हामी यो अवेरनेस प्रोग्राम गर्नुपर्छ भनेर हामीले भन्छौँ, भनि पनि रहेका छौँ र अहिलेसम्म हामीले यसलाई एकदम प्रभावकारी ढङ्गले एउटा अवेरनेस कार्यक्रम गर्न सकेको छैनौँ र हामी सबै सङ्घ संस्था मिलेर एउटा ग्रान्ड अवेरनेस कार्यक्रम।
नवलपुर सेवा समाज युएई स्थापना 2073 सम्मान पत्र 10औं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम। नवलपुर सेवा समाज युएईको 10औं स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रमको पुनित अवसरमा नवलपुर सेवा समाज युएईका प्रमुख सल्लाहकारमा रही नेपालीहरूमा भरिपरि आउने दुःखद अवस्थामा मलम लगाउने सेवामा समर्पित तपाईँ श्री वेद प्रसाद अर्यालज्यूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिन्छ। साथै आगामी दिनहरूमा तपाईँको योगदान अझै अविस्मरणीय रहोस् भन्ने अपेक्षा सहित तपाईँको ताली कम्ती भयो है, ताली कम्ती भयो। हामी कसलाई सम्मान गर्दैछौँ त्यो हेर्न जरुरी छ। ताली कम्ती व्यवस्था छ, दही चिउरा असार 15 पनि हामीले मनाउनेछौँ। अब मात्र 10-15 मिनट धैर्य धारण गरिदिनु होला।
सेवा समाज युएईको 10औं स्थापना दिवसको अवसर पारेर यो हाम्रो नेपालमा लामो समयदेखि परम्परागत रूपमा मनाउँदै आइरहेको यो असार 15लाई दही चुरा खाने दिनको पद्धति हामी युएमा रहेका सम्पूर्ण 7 लाख नेपालीहरूको अभिभावक, यहाँको सबैभन्दा पुरानो संस्था नेपाली समाज युएका अध्यक्ष मेरो अनन्य मित्र राम मोक्तानज्यू, र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण वैचारिक सङ्गठनका चाहिँ अध्यक्षज्यूहरू, एनआरएनसीसीका अध्यक्षज्यूहरू, सम्पूर्ण नेपाली समाज युएमा आबद्ध सम्पूर्ण जातीय, धार्मिक, जिल्ला, नगर संस्थाका प्रमुख एवं प्रतिनिधि।
नवलपरासी सेवा समाजद्वारा आयोजित 10औं वार्षिक उत्सव तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष मेरो परम मित्र उहाँ हुनुहुन्छ। दुई दशकदेखि हामी साथी छौँ र आजको लागि यस कार्यक्रमका सभाध्यक्ष श्री गोपाल प्रसाद पराजुलीज्यू, त्यसै गरी कार्यक्रमका लागि विशिष्ट अतिथि अनि नवलपरासी सेवा समाज लगायत नेपाली समाज युएका प्रमुख सल्लाहकार मेरा अनन्य मित्र श्री वेद प्रसाद अर्यालज्यू, वैचारिक सङ्गठनका सङ्गठन प्रमुखज्यूहरू, धार्मिक गुरुज्यूहरू, पत्रकार महोदय, नवलपरासी र नवलपुर लगायत नेपाली समाजसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाका सभाध्यक्ष अध्यक्ष तथा सङ्घ संस्थाका संस्था प्रमुख तथा अन्य पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रमलाई सफल बनाउन यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट राम मोक्तान अनि संस्थाको तर्फबाट नमस्ते अभिवादन स्वीकार्नुहोला। मलाई थाहा छ हामी कार्यक्रमको यस औपचारिक कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँहरू सम्पूर्ण यो आजको नेपालको लागि राष्ट्रिय पर्व, हामी यसलाई दही चिउरा खाने पर्वको रूपमा पनि लिन्छौँ र यस पर्वको शुभ अवसरमा यहाँहरू सम्पूर्णलाई सुख, शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। अब म मित्रले भनिसक्नु भएको छ र मैले पुनः यहाँहरूलाई त्यही शब्द अथवा त्यही स्टेटमेन्ट चाहिँ दोहोऱ्याइरहेको छु। कृपया कुनै पनि दलालीहरूको प्रलोभनमा यहाँहरू नपर्नुहोला र यहाँहरूले कुनै पनि त्यस्ता किसिमको प्रलोभनमा पर्नुभन्दा यहाँका सरकारी निकायहरू र सामाजिक सङ्घ संस्थाहरूसँग पनि सोधपुछ गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दछु। र त्योभन्दा बाहेक तपाईँको फुजेरामा जनवरी 5 मा पासपोर्ट बुट क्याम्प गरेको थियो भने त्यसको लगत्तै नेपाली समाजले पनि फेब्रुअरी 22 मा ऱ्याक युएको अर्को स्टेट रासल खेमामा गरेको कुराहरूलाई यहाँहरूसमक्ष स्मरण गराउन चाहन्छु। त्यति मात्र नभई श्रमिकहरूको हितको लागि एउटा अवेरनेसको खाँचो तपाईँ हामी सबैले महसुस गरेका छौँ र त्यही खाँचोलाई हामीले पनि नेपाली समाजको वर्तमान कार्य समितिले महसुस गर्दै अस्ति भर्खरै मे महिनामा नेपाल एम्बेसीबाट एम्बेसीको सम्पूर्ण टिम लगायत नेपाली समाज युएई र आबद्ध सङ्घ संस्थाहरूको रहबरमा हामी।
एउटा अलौकिक व्यक्ति। जय श्रीमन्नारायण, जय गौमाता। विकासशीलता, सृजनशीलता नवलपुरको आवश्यकता, सभ्य समृद्ध समाज निर्माणमा हाम्रो एकबद्धता भन्ने मूल नाराका साथ स्थापित नवलपुर सेवा समाज युएले 10औं स्वर्णिम महोत्सव आज तपाईँहरू साथमा यो प्राङ्गणमा मनाउँदैछ। सबैभन्दा पहिला त नवलपुर र नवलपरासी सेवा समाजले यो प्राङ्गणमा 10औं यो स्वर्णिम महोत्सव मनाउन पाउनु यो भूमिलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र तमाम नवलपुर सेवा समाज युएईको स्थापना कालदेखि आजसम्म साथ दिनुहुने सम्पूर्ण आजीवन सदस्य, सक्रिय सदस्यहरू, चारौँ कार्य समितिका दुईपट्टि नवलपरासी र नवलपुरतिर अलौकिक नाम बनाउन सफल परममित्र वेदप्रसाद अर्यालज्यू, त्यस्तै गरेर विभिन्न राजनीतिक सङ्गठनबाट पाल्नुभएका मेरा मित्रहरू र पत्रकार महोदयहरू र मिलनसार साथीहरू र सम्पूर्ण नवलपरासी र नवलपुर दुवैतिरका सम्पूर्ण आजीवन सदस्यहरूलाई सम्झना गर्न चाहन्छु। र संस्था स्थापना कालदेखि स्थापना गरेर यहाँसम्म संस्था ल्याउनको लागि ऊर्जावान एउटा लक्ष्य बनाएर संस्थालाई स्थापना गर्नुहुने भीम बहादुर हमालजीलाई पनि म यो प्राङ्गणबाट सम्झिन चाहन्छु। त्यस्तै गरेर आफ्नो नेतृत्वलाई बिट मार्दै गर्दा, प्रवासी भूमिलाई बिट मार्दै गर्दा तत्कालीन उपाध्यक्ष श्री सम्पत थापाजीलाई उहाँले आफ्नो कार्यभार सम्हालेर राख्नको लागि उहाँले हस्तान्तरण गर्नुभएको थियो। म कार्यवाहक, त्यतिखेरको कार्यवाहक अध्यक्ष श्री सम्पत थापाजीलाई पनि यो प्राङ्गणबाट सम्झिन चाहन्छु। त्यसै गरेर नवलपुर सेवा समाजको यो बृहत कार्यक्रममा पाल्नुहुने सम्पूर्ण जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो दिव्य कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्णलाई फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सबैलाई असार 15 को शुभकामना पनि दिन चाहन्छु। नवलपुर सेवा समाज युएले दशौं कार्य 10वटा अक्षय कोषहरूको निर्माण गरेका थियौँ। त्यो मध्ये हामीले 9वटा अक्षय कोषहरूलाई 24 को सम्पन्न गरेका छौँ भने 25 को लागि मेरो कार्य समितिले लगभग 10वटा अक्षय कोष निर्माण गर्ने एउटा योजना बनाएको छ। यो योजना पनि हामीले यो डिसेम्बरसम्म हामी सक्नेछौँ र सम्पूर्ण तमाम मेरो आफ्नो नेतृत्वमा मलाई साथ दिनुहुने सम्पूर्ण कार्य समितिहरूलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा अझै हामी ऊर्जावान बनेर, अझै हामीले क्रिएटिभ बनेर समाजमा कस्तो किसिमको मेसेज छर्नुपर्छ, आफ्नो धर्म, संस्कार, संस्कृति र आफ्नो पर्यावरणलाई कुन किसिमले देश विदेशमा हामीले छर्नुपर्छ भन्ने कुरामा नवलपुर सदा सर्वदा प्रतिबद्ध रहेको छ। र तपाईँहरूले यस्तो नेतृत्व पाउनुभएको छ कि तपाईँहरूले भनेका हरेक चिजलाई नवलपुर सेवा समाजको वर्तमान अध्यक्षले सुनिरहेको छ। त्यसलाई कसरी हुन्छ तपाईँहरूमा आज राम्रोसँग डेलिभरी गर्ने एउटा योजनामा कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा र बालबालिकाहरूलाई कसरी हामीले विदेश अझ दिव्य एउटा ऊर्जावान बनाइदिनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो वाणीलाई विराम गर्न चाहन्छु। जय श्रीमनारायण।
सम्पन्न गराउनको लागि सहयोग गर्नुहुने मेरा अनन्य मित्र दाजु, मैले उहाँलाई सम्झिन्छु। दाईको न्यानो काखमा युएमा 4-5 वर्ष सँगै बस्ने मौका मैले पाएको थिएँ। अफिस सकेर जहिले घर आउँथेँ, घर आएपछि मैले ल्यापटप खोलेर बस्थेँ। दाईले खाना पकाइदिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, खाना खान बोलाउनुहुन्थ्यो, नास्ता रेडी गरिदिनुहुन्थ्यो। घरबाट बाहिर ननिक्लिने, तिमी के गरेर जान्छ, तिमी अब हिँड, नवलपुरमा लाग्नुपर्छ भनेर मलाई डोर्याएर नवलपुरमा लिएर आएर यहाँसम्म आएर बोल्ने योग्य बनाउने मेरा दाजु विष्णु प्रसाद अधिकारीज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ। दाजु कहाँ हुनुहुन्छ, दैतुलाई खाँदै हुनुहुन्छ के हुनुहुन्छ, दाजुलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा विशेष सम्मानको लागि। यस कार्यक्रमका संयोजक साथै नवलपुर सेवा समाज युएका प्रथम उपाध्यक्ष विष्णु प्रसाद अधिकारीज्यूलाई दाजुलाई धेरै धेरै धन्यवाद छ। हुनुहुन्छ।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।